नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा जोडिनुभएका मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई नयाँ वर्ष 2080 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म उपस्थित भएको छु विक्रम सम्वत 2080 सालको वार्षिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। साथै सँगै रहेको त्यो घन्टीको चिन्हमा क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनु होला। अनि कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला र यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनु होला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आउनुहोस् राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ वर्ष 2080 मा हुने मुख्य ग्रह गोचरको अवस्थितिको बारेमा। वर्षको प्रारम्भ हुनेछ सूर्य ग्रहको मेष राशि उपरको भ्रमणबाट। मेष राशिमा नै बुध र राहु ग्रह पनि रहनेछन्। वृष राशिमा स्वगृही शुक्र ग्रह रहनेछन्। मिथुन राशिमा मंगल ग्रह रहनेछन्। तुला राशिमा केतु ग्रह रहनेछन्। मकर राशिमा चन्द्रमा रहनेछन् भने कुम्भ राशिमा शनि रहनेछन्। वर्षको प्रारम्भमा यो ग्रह गोचर रहे तापनि बृहस्पति ग्रहले वैशाख 6 गते आफ्नो घर मीन राशिको भ्रमण पुरा गरी आफ्नै अतिमित्र मंगल ग्रहको घर मेष राशिमा भ्रमण गर्नेछन्। त्यसैगरी असोज 30 गते राहु मीन राशिमा र केतु कन्या राशिमा भ्रमण गर्नेछन्। यही ग्रह स्थितिको आधारमा समग्र विश्व र सबै 12 राशिको लागि यो वर्ष कस्तो प्रभाव रहनेछ भनी लेखाजोखा गरी राशिफल तयार पारेको छु। यो राशिफल तपाईको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईलाई जन्मराशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। दर्शक महानुभावहरू, आउनुहोस् यही ग्रह स्थितिको आधारमा समग्रमा यो वर्ष 2080 कस्तो रहनेछ पहिला त्यसको बारेमा विश्लेषण गरौँ अनि त्यसपछि हामी राशि अनुसार प्रत्येक राशिलाई कस्तो प्रभाव रहन्छ त्यसको बारेमा छलफल गर्नेछौँ। वर्षको प्रारम्भमा सूर्य ग्रह र राहु ग्रहको ग्रहण दोष रहनेछ। सूर्य ग्रह सरकारसँग सम्बन्धित ग्रह भएको, राजनीतिक व्यक्तित्वसँग सम्बन्धित ग्रह भएको र राहुसँगको ग्रहण दोषमा रहँदा राजनीतिक व्यक्तिहरूलाई चाहिँ अलिकति अप्ठ्यारो परिस्थिति आउन सक्ने, राजनीतिक परेशानी हुन सक्ने सम्भावनालाई चाहिँ यसले वृद्धि गर्दछ, अपमानित गराउनेछ। राजनीतिक व्यक्तित्वहरूको इज्जतमान प्रतिष्ठामा यसले हानि गर्दछ। तसर्थ जो राजनीतिक नेतृत्वमा रहनुभएका छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ यसले अवश्य पनि अपमानित गराउँछ, बन्धनमा पार्न सक्ने सम्भावना पनि रहेको छ। तसर्थ वर्ष 2080 को प्रारम्भमा यो ग्रहण दोषको प्रभावले उच्च राजनीतिक नेतृत्वमा रहने व्यक्तिहरूलाई चाहिँ जेल नेलको सम्भावना पनि रहनेछ, किनभने शनि ग्रहको पनि दृष्टि सूर्य ग्रहलाई रहनेछ। सूर्य र राहुको ग्रहण दोष र शनि ग्रहको दृष्टि रहेको हुनाले यो वर्षमा राजनीतिक नेतृत्वहरूलाई चाहिँ अत्यन्तै पीडादायक समय रहनेछ। उच्च राजनीतिक नेतृत्वमा रहने व्यक्तिहरू चाहे जोसुकै हुन सक्छन्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ अपमानित हुनुपर्ने, मुद्दा मामला झैझमेलाको अवस्था सिर्जना हुन सक्ने सम्भावना त यो ग्रह स्थितिले स्पष्ट रूपमा देखाएको छ। हाम्रा नेताहरूलाई पनि त्यस्तो सम्भावना नआउला भन्न सकिँदैन। त्यसैगरी राहु र बुधको ग्रहण दोष पनि वर्षको प्रारम्भमा नै रहेको छ। यो वर्षको प्रारम्भमा रहेको राहु र बुधको ग्रहण यो जडत्व दोषले चाहिँ बुध ग्रह बुद्धिको कारक ग्रह, अब बुद्धिको कारक ग्रह राहु जस्तो फटाहा ग्रहसँग जडत्व दोषमा रहेको हुनाले बुद्धिलाई चाहिँ गलत तरिकाबाट प्रयोग गर्ने, जो बौद्धिक क्षेत्रमा रहनुभएका छ बौद्धिक व्यक्तिहरू, पत्रकार महोदयहरू, अब न्यायालयमा जसले बौद्धिकताको खेती गर्ने व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूले पनि अलिकति बौद्धिकतालाई चाहिँ गलत तरिकाबाट प्रयोग गर्ने सम्भावना स्पष्ट रूपमा देखिएको छ। यो जडत्व दोषलाई पनि शनि ग्रहको दृष्टि अवश्य पनि छ। अब यस्तो अवस्थामा पनि यी बौद्धिक भनिएका व्यक्तिहरूबाट पनि गलत निर्णयहरू हुन सक्दछन्। उनीहरूको बौद्धिकतालाई चाहिँ गलत कामको लागि प्रयोग हुन सक्ने सम्भावना अवश्य पनि देखिएको छ र तिनीहरूले पनि यदि बौद्धिकतालाई चाहिँ गलत तरिकाबाट प्रयोग गरे भने अवश्य पनि यो शनि ग्रह न्यायाधीश ग्रह हो, यिनीहरूको यो शनि ग्रहको प्रभावमा यिनीहरू अवश्य पनि आउनेछन् र यसले पनि जो व्यक्तिले गलत तरिकाबाट काम गर्छन् त्यस्ता व्यक्तिहरूलाई चाहिँ अब यो जेल नेलको सम्भावना त यो दोषले पनि लिएर आएकै छ। त्यसै गरी बृहस्पति ग्रह 6 गते पछाडि राशि परिवर्तन गरी मेष राशिमा नै गोचर गर्दैछ। यो बेलामा पनि बृहस्पति पनि राहुसँगको ग्रहण दोषमा रहन्छ र शनि ग्रहको दृष्टिमै पर्छ। अब बृहस्पति विवेकको ग्रह हो, अब विवेक प्रयोग गर्ने पर्ने ठाउँमा अब 6 गतेसम्म त ठिकै छ, वर्षको प्रारम्भमा बृहस्पति एकदमै बलवान छन्। 6 गते पछाडि चाहिँ बृहस्पति पनि अब मेष राशिमा मित्रको घरमा अत्यन्तै बलवान त हुन्छन् नै, तैपनि यो शनि ग्रहको दृष्टिमा पर्ने हुनाले र राहुसँगको चाण्डाल दोषमा पर्ने हुनाले अब बुद्धि चाहिँ राहु ग्रहले भड्काइदिन्छ। अब बुध पनि बुद्धिकै कारक ग्रह हो, बृहस्पति विवेकको कारक ग्रह हो। अब यो दुवै बुद्धिसँग सम्बन्धित कारक ग्रहहरूलाई यो राहुको पकडमा रहने हुनाले अब बुद्धिलाई चाहिँ गलत तरिकाबाट प्रयोग गर्ने, विवेकहीनता, विवेक शून्यताको परिस्थितिमा लिएर आउँदछ। यो चण्डाल दोष हो। मान्छेहरू आफ्नो व्यक्तिगत लाभको लागि राम्रो नराम्रो केही पनि नहेरिकन जस्तो सुकै हरकत गर्न पनि पछि नपर्ने अवस्थामा पुर्याउँछ। र यो बृहस्पतिलाई अर्को फेरि यो शनि ग्रहकै दृष्टि छ। यहाँ शनि ग्रह सबैभन्दा प्रभावी रहनेछ, किनभने आफ्नो बलवान राशिमा छ, आफ्नो मूल त्रिकोणको राशिमा छ र यो शनि ग्रहको दृष्टि सूर्य, राहु, बुध र बृहस्पति सबै ग्रहलाई हुने हुनाले यो शनि ग्रह दुःख कष्ट पीडाको कारक ग्रह भएकोले जसले अलिकति नकारात्मक तरिकाबाट काम गर्छ, जसले सही ढङ्गबाट काम गर्छ, त्यस्तो व्यक्तिहरूलाई त यसले केही पनि असर गर्दैन। तैपनि अलिकति झमेला परेशानीहरू त अवश्य पनि ल्याउँछ। तथापि यो गलत तरिकाबाट काम गर्न खोज्ने व्यक्तिहरूलाई यसले अवश्य पनि अप्ठ्यारोमा पार्नेछ। तसर्थ यो वर्ष 2080 साल समग्रमा राजनीतिक, शैक्षिक हिसाबले राम्रो रहने मैले देख्दिनँ। यो त थियो समग्रमा ग्रहको प्रभाव कस्तो छ भनेर विश्लेषण। अब हामी राशिफलको क्रमलाई सुरु गरौँ। राशिफलको क्रम सुरु गरौँ।
वृश्चिक राशि,
वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि यो वर्ष 2080 मिश्रित फलदायक समय लिएर आएको छ। तपाईँलाई केही अत्यन्तै राम्रा र शुभ संयोगहरू बनेका छन् भने केही अत्यन्तै खराब र तपाईँलाई अत्यन्तै झमेलामा फसाउने संयोगहरू पनि यो वर्ष 2080 रहनेछन्। तसर्थ तपाईँले यो वर्ष 2080 अत्यन्तै संयमित र सुझबुझका साथ अगाडि बढाउनु पर्ने हुन्छ। मुख्य ग्रहहरूको प्रभावलाई हामीले विश्लेषण गरौँ। मुख्य ग्रहहरू भन्नाले जुन ग्रहहरू वर्षभरि तपाईँलाई प्रभाव एकै ठाउँमा बसेर प्रभाव पारिराखेका हुन्छन् भने केही अन्य ग्रहहरू पनि छन्, सामान्य ग्रहहरू जस्तै सूर्य, शुक्र, बुध, यस्ता ग्रहहरूले हरेक महिना राशि परिवर्तन गर्छन् अनि कुनै महिना त अत्यन्तै राम्रो फल दिन्छन् भने कुनै महिना चाहिँ अत्यन्तै खराब फल दिन्छन्। यिनीहरूको विश्लेषण हामीले मासिक राशिफल र चन्द्रमाको प्रभाव चाहिँ दैनिक राशिफलमा पनि हाम्रो च्यानलमा राख्ने गरेका छौँ। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। अनि जुन मुख्य ग्रहहरू शनि, बृहस्पति, राहु, केतु जस्ता ग्रहहरू वर्षभरि नै तपाईँको एउटै घरमा बसेर तपाईँलाई प्रभाव पारिराखेका हुन्छन्, तिनीहरूको विश्लेषण हामी अलिकति डिटेलमा यो भिडियोमा गर्नेछौँ। त्यसैले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर लाभ लिनुहोला। पहिलो त शनि ग्रह तपाईँको राशिदेखि चतुर्थ स्थानमा आफ्नै घरमा मूल त्रिकोणको राशिमा अत्यन्तै बलवान भएर शश नामको पञ्चमहापुरुष राजयोगमा रहनेछ, जसका कारणले तपाईँलाई विकास निर्माणसँग सम्बन्धित कामको लागि त अत्यन्तै राम्रो फल दिनेछ। तपाईँ घर बनाउने योजनामा हुनुहुन्थ्यो भने तपाईँले घर बनाउन सक्नुहुन्छ। मेसिनेरीहरू, तपाईँ यदि फ्याक्ट्री चलाउने उद्योगी हुनुहुन्छ भने तपाईँको लागि अत्यन्तै राम्रो छ। तपाईँ कन्स्ट्रक्सन व्यवसायमा काम गरिरहनु भएको छ, विकास निर्माणमा, इन्जिनियरिङ फिल्डमा हुनुहुन्छ भने तपाईँको लागि अत्यन्तै राम्रो छ। तपाईँ फेरि टेक्नोलोजीको फिल्डमा पनि हुनुहुन्छ, तपाईँ अब जुन कम्प्युटर इन्जिनियरहरू, सफ्टवेयर इन्जिनियर, यस्तो टेक्नोलोजीको फिल्डमा बसेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि तपाईँको लागि अत्यन्तै राम्रो समय रहनेछ। तथापि शनि ग्रह जब तपाईँको सुखको स्थानमा गोचर गर्छ तब तपाईँलाई पारिवारिक अप्ठ्यारो परिस्थिति चाहिँ अवश्य पनि पार्नेछ। शनि ग्रह निर्माणको कारक ग्रह भएकोले तपाईँले, मैले अघि नै कुरा गरिसकेँ, कन्स्ट्रक्सन फिल्डमा काम गर्ने अथवा तपाईँले यो वर्ष घर बनाउने योजनामा हुनुहुन्छ भने तपाईँको घर अवश्य पनि बन्नेछ। तपाईँ न्यायालयमा काम गर्दै हुनुहुन्छ अथवा तपाईँ वकालत पेसामा वकिल हुनुहुन्छ भने पनि तपाईँको लागि यो वर्ष अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको प्रमोसन हुन सक्दछ, तपाईँलाई इज्जत मान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। तथापि तपाईँको पारिवारिक कलहले पनि सताउनेछ। शनि विच्छेदात्मक ग्रह परिवारको घरमा बसेको हुनाले, आमाको घरमा सुखको स्थानमा बसेको हुनाले जब जब चतुर्थ स्थानमा पाप ग्रहहरूको गोचर हुन्छ तब तब मानसिक पीडा अत्यन्तै वृद्धि गर्नेछ। आमाको स्वास्थ्यमा पनि यसले अत्यन्तै खराब परिस्थिति ल्याउन सक्दछ। तपाईँको आमाको विशेष ख्याल गरेर तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। आफन्तहरू, इष्टमित्रहरूको आत्मीयता त बढाउनेछ, तथापि त्यहाँनिर केही मतभेदहरू पनि अवश्य पनि बनाउनेछ। सुख स्थानमा शनि ग्रह गोचर गर्दाखेरिमा चाहिँ आत्मीयता चाहिँ बढाउनेछ। यो एउटा मायालु ग्रह पनि हो शनि ग्रह। भन्न त हामी पाप ग्रह भन्छौँ, तर शनिले झगडा होइन कि त्यो अलिकति टाढा राख्ने अवस्था चाहिँ यसले अवश्य पनि ल्याउनेछ।
भौतिक रूपमा चाहिँ हामी टाढा बस्नुपर्ने, आमासँग अथवा परिवारसँग अथवा आफ्नो घर छोडेर बाहिर बस्नुपर्ने अवस्था चाहिँ तपाईँको मनमा एकदमै ग्लानि हुँदाहुँदै परिवार छोड्न मन नलाग्दा नलाग्दै पनि तपाईँलाई चाहिँ अलिक घर परिवारबाट टाढा बस्नुपर्ने अवस्था पनि यसले अवश्य पनि ल्याउनेछ। घरमा चोरी पनि हुन सक्दछ। जब चतुर्थ स्थानमा शनि ग्रह पापग्रह आएर बस्दाखेरिमा घरमा चोरी हुन सक्दछ। तपाईँको नोकर चाकरहरूले पनि तपाईँले भनेको नमान्ने, अलिकति अल्छी गर्ने जस्ता समस्याहरू पनि आउन सक्ने सम्भावना रहनेछ। घरमा विशेष गरी घरको सुरक्षाको चाहिँ ख्याल गरिदिनु होला। अन्य कुराहरू त शनि ग्रहले मैले अघि भनिसकेँ, विकास निर्माणका कामहरूमा अत्यन्तै राम्रो फल दिनेछ तपाईँको लागि। यो शनि ग्रह तपाईँलाई वर्षभरि नै यो सुखको घरमा रहने हुनाले अलिकति तपाईँलाई खर्चिलो पनि बनाउनेछ। यसले अनावश्यक ठाउँमा खर्च पनि गराउन सक्दछ। आफ्नो खर्चलाई पनि तपाईँले नियन्त्रण गर्नुहोला। तपाईँको मनमा अलिकति अशान्ति चाहिँ वर्षभरि नै ल्याइ नै रहनेछ। त्यसै गरी राहु ग्रह यो वर्षको प्रारम्भमा राहु ग्रह चाहिँ राशिदेखि तपाईँको छैठौँ स्थानमा शत्रुको स्थानमा गोचर गर्दैछ। शत्रुको स्थानमा गोचर गरेको राहु ग्रहले तपाईँलाई अलिकति शत्रुहन्ताको राजयोग त बनाएको छ, तथापि त्यहाँनिर तपाईँको स्वास्थ्यमा चाहिँ यसले के हानि गरेको छ। रोगी स्थान हो, रोगी स्थानमा बसेको राहु ग्रहले तपाईँलाई अत्यन्तै रोगी बनाइराखेको छ। तपाईँका स्वास्थ्य पीडा भइराखेको छ, तर तपाईँ अस्पताल जानुहुन्छ चेक गर्नको लागि, अस्पतालमा डाक्टरहरूले तपाईँलाई कुनै पनि रोग छैन भनेर पठाइदिनुहुन्छ, तर तपाईँको शारीरिक पीडा चाहिँ रहि नै रहनेछ। कहिलेकाहीँ दुर्घटनाको सम्भावना पनि रहनेछ। राहु ग्रह वर्षदेखि असोजको 30 गतेसम्म, वर्षको प्रारम्भदेखि असोजको 30 गतेसम्म तपाईँको रोग स्थानमा रहेर तपाईँलाई अलिकति ऋणी पनि बनाएको छ, स्वास्थ्यमा केही हानि पनि गराउन सक्दछ। यो वर्षको यो अन्तिम अन्तिम बेलामा चाहिँ यो राहु ग्रह जब गोचर गर्ने बेला हुन्छ, यो बेलामा चाहिँ केही अलिकति पीडा पनि दिन सक्दछ। तसर्थ यो तपाईँलाई साउन, भदौ, असोज यो महिनाहरूमा चाहिँ अत्यन्तै ख्याल गर्नुहोला। सवारी चलाउनुहुन्छ, तपाईँ यात्रामा हुनुहुन्छ, मेसिनरीहरू चलाउनुहुन्छ भने अत्यन्तै संयमित भएर अगाडि बढ्नुपर्नेछ। त्यसपछि असोज पछाडि राहु ग्रह राशि परिवर्तन गरी तपाईँको बुद्धि स्थानमा जानेछ। बुद्धि स्थानमा राहु ग्रह जाँदा तपाईँलाई अत्यन्तै बौद्धिकतामा त वृद्धि गर्नेछ, किन राहु भनेको पनि अत्यन्तै चलाक ग्रह हो। तथापि यो बुद्धि स्थानमा, ज्ञान स्थानमा गएर गोचर गर्दा तपाईँको बौद्धिकतालाई चाहिँ यसले नकारात्मक तरिकाबाट प्रयोग गर्ने सम्भावना पनि रहन्छ। बुद्धि त छ तपाईँसँग, राहु ग्रहले बुद्धि बौद्धिकता पनि दिन्छ, तर राहु ग्रह अलि फटाहा ग्रह भएको हुनाले अनि जब बुद्धिको स्थानमा फटाहा ग्रह गएर बसिदिएपछि तपाईँको बौद्धिकतालाई गलत तरिकाबाट प्रयोग गरिदिने हुनाले तपाईँले गलत तरिकाबाट धन आम्दानीका कामहरू गर्न सक्ने सम्भावना, किन राहु ग्रहको ध्यानै अलिकति आफूलाई लाभको मात्रै ख्याल गर्ने हुनाले अनि राहु ग्रहले तपाईँको बौद्धिकतालाई चाहिँ जताबाट पैसा हुन्छ, छिटो तरिकाबाट पैसा कमाइन्छ, त्यतातिर चाहिँ ध्यान लैजान सक्ने भएकोले कहिलेकाहीँ यसले कानुनी झमेलामा पनि फसाउन सक्दछ। यो कुरामा चाहिँ तपाईँ ख्याल गर्नुहोला। सन्तान पक्षसँग पनि अलिकति अप्ठ्यारो परिस्थिति यसले अवश्य पनि ल्याउनेछ। सन्तानलाई केही दुःख कष्ट पीडा दिन सक्दछ भने तपाईँको आफ्नो उच्च शिक्षालाई पनि यसले अवश्य पनि हानि गर्न सक्दछ। अत्यन्तै ख्याल गर्नुहोला यो पाटोलाई चाहिँ तपाईँले। त्यसैगरी बृहस्पति ग्रह वर्षको प्रारम्भमा त तपाईँको राशिदेखि पञ्चम स्थानमा ज्ञान स्थानमा नै गोचर गर्दैछ, तथापि यो एकदमै छोटो समयमा यो वैशाखको 6 गते पछाडि बृहस्पति ग्रह राशि परिवर्तन गरी तपाईँको राशिदेखि छैठौँ स्थानमा जाँदैछ। बृहस्पति ग्रह ज्ञानको विवेकको ग्रह, सर्वाधिक शुभ ग्रह, सन्तानको कारक ग्रह, धन सम्पत्तिको कारक ग्रह। वैशाख 6 गतेसम्म त अत्यन्तै बलवान अवस्थामा तपाईँको राशिदेखि पञ्चम स्थानमा गोचर गर्दैछ। यो एकदमै राम्रो अवस्थाको संयोग त थियो, तर यो छोटो समय छ। तसर्थ तपाईँले केही समय जुन दीर्घकाललाई असर गर्ने कामहरू गर्नुपर्नेछ भने यो वैशाख 6 गतेभित्रमै प्रारम्भ चाहिँ गरिहाल्नुहोला। त्यस पछाडिको समय तपाईँको लागि यो बृहस्पतिको अत्यन्तै खराब अवस्था रहनेछ। सन्तानको कारक ग्रह भएर, सन्तान घरको मालिक भएर, विद्याको ज्ञान घरको मालिक भएर बृहस्पति ग्रह तपाईँको राशिदेखि छैठौँ स्थानमा रोग, ऋण, शत्रु, दुर्घटनाको स्थानमा गोचर गर्दैछ, जसको प्रभावले तपाईँलाई अलिकति केही अप्ठ्यारो परिस्थितिमा चाहिँ अवश्य पनि ल्याउनेछ। बौद्धिकता हुँदाहुँदै तपाईँलाई गलत निर्णयको शिकार पनि अवश्य पनि बनाउनेछ। ठ्याक्कै चाहिएको बेलामा तपाईँको बौद्धिकताले आफैलाई ध्यान ख्याल नगर्न सक्दछ, ध्यान नदिन सक्ने सम्भावना रहनेछ। तपाईँको मन अर्कैतिर बरालिन सक्ने सम्भावना पनि रहनेछ। यो बृहस्पति ग्रहले यो वैशाख 6 गते पछाडिको त्यस्तो अवस्था ल्याउनेछ। तपाईँ सन्तान प्राप्तिको खोजीमा हुनुहुन्छ भने पनि यो वैशाख 6 गते पछाडि बृहस्पति रोगी स्थानमा जाँदाखेरिमा बृहस्पति सन्तानको कारक ग्रह जब कमजोर भएर बस्छ, सन्तान दिने नै बृहस्पतिले आफै कमजोर भएर बसेको अवस्थामा चाहिँ सन्तान प्राप्तिको काममा चाहिँ तपाईँलाई ढिला सुस्ती हुन्छ कि, अप्ठ्यारो परिस्थिति पर्छ कि, मिसक्यारेजहरू हुनसक्छ कि, गर्भपतनहरूको सम्भावना हुन्छ कि भन्ने कुरा हो। महिला वर्गले अलिकति ख्याल गर्नुपर्नेछ यो। अथवा पुरुष पनि तपाईँ वृश्चिक राशिको हुनुहुन्छ भने तपाईँको श्रीमतीको चाहिँ अब पहिलो त बच्चा नै नबस्ने सम्भावना रहन्छ भने बच्चा बसिहाल्यो भने पनि त्यो खेर गइरहने, पटक पटक खेर जाने सम्भावना रहन्छ। यो पाटोलाई पनि तपाईँले अत्यन्तै ख्याल गरेर अगाडि बढ्नुपर्नेछ। तपाईँको स्वास्थ्य समस्याहरू पनि ल्याउन सक्दछ, पेट जन्ने समस्याहरू पनि ल्याउन सक्दछ। तपाईँका शत्रुहरू अत्यन्तै बौद्धिक रहनेछन्। तपाईँले त्यो शत्रुहरूसँग शत्रुता मोल्नुभन्दा पनि बौद्धिकता प्रयोग गरेर शत्रुलाई पनि आफू अनुकूल प्रयोग गर्ने क्षमता चाहिँ तपाईँले विकास गर्नुपर्नेछ। अन्यथा तपाईँको यस्तो बौद्धिक शत्रुसँग पङ्गा पर्न सक्छ कि तपाईँलाई कहिल्यै पनि उठ्नै नसक्ने गरी शत्रुहरूले तपाईँलाई अप्ठ्यारोमा पार्न सक्ने सम्भावना पनि रहनेछ। बृहस्पति ग्रह तपाईँको राशिदेखि छैठौँ स्थानमा शत्रु स्थानमा गोचर गर्दाखेरिमा यसले ऋण पनि बढाउनेछ। यो छैठौँ स्थान ऋणको घर हो र बृहस्पति ग्रह अत्यन्तै ठुलो ग्रह हो, जसका कारणले तपाईँलाई ऋण पनि अत्यन्तै ठुलो ऋणमा फसाउन सक्ने सम्भावना पनि रहनेछ। यो कुरामा पनि तपाईँले ख्याल गरिदिनु होला। त्यसै गरी तपाईँलाई कुनै ठुला बिमारीहरूबाट भने बृहस्पति ग्रहले बचाउनेछ। शुभ ग्रह रोग घरमा जाँदा, दुर्घटनाको घरमा जाँदा तपाईँ कुनै संयोगवश अरू कुनै ग्रहले, शनि पनि त्यहाँ छ, दुर्घटनाकै स्थानमा देखेछ, मङ्गलको घर हो, त्यहाँनिर मङ्गल ग्रह र शनि ग्रहको संयोगको कारणले गर्दाखेरिमा ठुला ठुला दुर्घटनाको संयोगहरू पनि तपाईँलाई आउनेछन्। तथापि बृहस्पति ग्रह दुर्घटनाको घरमा बसेर तपाईँलाई ठुला ठुला दुर्घटनाहरूबाट चाहिँ सुरक्षा प्रदान गर्ने काम चाहिँ बृहस्पतिले अवश्य पनि गर्नेछन्। र बृहस्पति यस्तै तपाईँका ठुला अप्ठ्यारा परिस्थितिहरूसँग जुद्धा जुद्धै उसले दिनुपर्ने, तपाईँलाई धन दिनुपर्ने, सन्तान दिनुपर्ने, बौद्धिकता दिनुपर्ने यस्ता कामहरूमा चाहिँ केही कमी कमजोरी भने अवश्य पनि आउनेछ। त्यसै गरी वर्षको प्रारम्भमा सूर्य ग्रह पनि तपाईँको राशिदेखि छैठौँ स्थानमा नै गोचर गर्दैछन्, बुध ग्रह पनि छैठौँ स्थानमा नै गोचर गर्दैछन्, जसको कारणले सूर्य ग्रह जब छैठौँ स्थानमा गोचर गर्छ तपाईँको अग्नि भएको सम्भावना रहन्छ, दुर्घटनाको पनि सम्भावना रहन्छ। तपाईँको इज्जतमान प्रतिष्ठामा पनि केही कमी कमजोरीहरू आउन सक्दछन्। तपाईँको पदोन्नतिहरू रोकिन सक्दछ, प्रमोसनहरू, सरकार पक्षबाट तपाईँलाई केही आरोपहरू, एलिगेसनहरू लाग्न सक्ने सम्भावना पनि रहनेछ। तपाईँको कर्मथलोमा केही अपमान तपाईँले बेहोर्नुपर्ने अवस्था हुन सक्दछ। बुवासँग, गुरुवर्गसँग केही अप्ठ्यारो परिस्थिति पनि आउन सक्दछ भने स्त्रीहरूलाई चाहिँ सूर्य ग्रह जब कमजोर भएर बस्छ, हुन त उच्च राशिमा छ तर यो छैठौँ स्थान, यो स्थान कमजोर भएको हुनाले मैले कमजोर भनेर विश्लेषण गरिराखेको छु। अन्यथा फेरि सूर्य ग्रह अब मेष राशिमा गोचर गर्दैछन्। वैशाखमा मेष राशिमा गोचर गर्दाखेरिमा सूर्य ग्रह अत्यन्तै बलवान त हुन्छन्, त्यो खराब ठाउँमा भएर मैले गलत यो कमजोर भनेर विश्लेषण गरिराखेको छु। यस्तो अवस्थामा श्रीमान श्रीमती बीच केही मतभेदहरू पनि ल्याउन सक्ने सम्भावना रहन्छ। त्यसै गरी वर्षको प्रारम्भमा तपाईँको राशिदेखि शुक्र ग्रह अत्यन्तै बलवान हुनेछन्, केन्द्रमा स्थानमा रहनेछन्। विशेष गरी यो पुरुष वर्गको लागि अत्यन्तै राम्रो फल दिने ग्रह। हुन त शुक्र ग्रह मैले अघि नै भनिसकेँ, छोटो समयमा नै राशि परिवर्तन गरिहाल्छन्, एक महिनामा नै राशि परिवर्तन गरिहाल्छन्, त्यसपछि फेरि उनको प्रभाव अर्को रहनेछ। तथापि वर्षको प्रारम्भमा शुक्र ग्रह भौतिक सुख, भोग विलास, स्त्री सुख दिने ग्रह चाहिँ अत्यन्तै बलवान अवस्थामा स्त्रीकै स्थानमा गएर गोचर गरेको हुनाले तपाईँको स्त्री पक्षको लाभ चाहिँ प्राप्त हुनेछ। विवाह भइराखेको थिएन, विवाह रोकिराखेको थियो भने यो वैशाख महिनामा चाहिँ पहल गर्नुभयो भने विवाह हुने सम्भावना पनि रहनेछ, स्त्री सुख प्राप्त हुनेछ। श्रीमान श्रीमती बीच केही मतभेदहरू थियो भने त्यस्ता मतभेदहरूलाई सँगै बसेर तपाईले पहल गर्नुभयो भने त्यस्ता आपसी मतभेदहरूलाई चाहिँ सुल्झाउन सक्ने सम्भावना पनि रहनेछ। एकअर्काको आत्मीयता पनि बढाउनेछ। यो शुक्र ग्रह बलियो अवस्थामा हुँदाखेरिमा तपाईले केही महत्त्वपूर्ण कामहरू छन् भने सम्भवतः स्त्रीसँग, आफ्नो श्रीमतीसँग नभए पनि दिदी बहिनी, साथीहरू, आमाहरूको साथ र सहयोग लिएर तपाईले कामहरू अगाडि बढाउनु भयो भने तपाईलाई अवश्य पनि सफलता दिनेछ। त्यसै गरी मङ्गल ग्रह तपाईँको राशिकै मालिक ग्रह भएर वर्षको प्रारम्भमा तपाईँको राशिदेखि मृत्यु स्थानमा, चोटपटक दुर्घटनाको स्थानमा, मृत्यु तुल्य कष्टको स्थानमा रहने हुनाले यो मङ्गल ग्रहले चाहिँ तपाईँलाई अलिकति खराब परिस्थितिको सामना चाहिँ अवश्य पनि गराउनेछ। सम्भवतः यसले तपाईँलाई चोटपटक दुर्घटना, अग्नि भएको सम्भावना ल्याउनेछ भने तपाईँलाई अनावश्यक झै झमेलामा एकपछि अर्को झमेला, एकपछि अर्को झमेला, कानुनी झमेलाहरू यस्ता अवस्थामा पनि अवश्य पनि पुर्याउनेछ। अत्यन्तै संयमित र सुरक्षित भएर अगाडि बढ्नुपर्नेछ। वर्षको प्रारम्भमा केतु ग्रह तपाईँको राशिदेखि 12औं स्थानमा हानिको स्थानमा गोचर गरेको छ। अब केतु ग्रहलाई हानिको स्थानमा 12औं स्थानमा त मोक्षदायक ग्रह भनेको छ। यसले तपाईँलाई अलिकति हरेक कुराहरूमा चाहिँ वितृष्णा ल्याउन सक्दछ, वैराग्यता पनि ल्याउन सक्दछ तपाईँको मनमा। तथापि यसले चाहिँ तपाईँको खर्चलाई पनि बढाउन सक्दछ अनि विदेश यात्राहरूको सम्भावना पनि रहनेछ। तपाईँलाई केही मुद्दा मामला झमेलामा पनि पार्न सक्ने सम्भावना रहनेछ असोज 30 गतेसम्म। असोज 30 गते पछाडि केतु ग्रहले राशि परिवर्तन गरेर तपाईँको राशिदेखि छैठौँ स्थानमा, 11औं स्थानमा, लाभ स्थानमा गोचर गर्ने हुनाले तपाईँको आम्दानीमा पनि उतार चढाव ल्याउनेछ। कहिले एकदमै धेरै आम्दानीको अवस्थामा तपाईँलाई पुर्याउनेछ भने कहिले आम्दानी शून्य हुने अवस्थामा पनि यो केतु ग्रहले ल्याउनेछ। तथापि लाभ स्थानमा पापग्रह गएर गोचर गर्दाखेरिमा जुन कुनै तरिकाबाट चाहिएको अवस्थामा धन प्राप्तिको संयोग बन्नेछ भन्ने हाम्रो शास्त्रीय मान्यता भएको हुनाले असोज 30 गते पछाडिको केतु ग्रहको गोचर भने तपाईँको लागि सम्भवतः राम्रो फल नै लिएर आउनेछ। यो त थियो समग्र ग्रहहरूको अवस्था कस्तो रहनेछ भन्ने कुरामा। अब यो वर्ष 2080 मा कुन महिनामा तपाईँलाई कस्तो फल रहनेछ भन्ने विषयमा पनि हामी छोटकरीमा चाहिँ विश्लेषण गरौँ। त्योभन्दा अगाडि साथीहरूलाई फेरि मैले अनुरोध गरेँ, यदि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। ज्योतिषसँग सम्बन्धित यस्तै हामीले अन्य भिडियोहरू पनि यस च्यानलमा अवश्य पनि ल्याउनेछौँ। सुरुमा वैशाख महिनामा अलिकति तपाईँको लागि अप्ठ्यारो परिस्थिति नै आउनेछ। सूर्य ग्रह तपाईँको राशिदेखि छैठौँ स्थानमा, मैले अघि नै कुरा गरिसकेँ, यो दुर्घटनाको स्थानमा, अपमानको स्थानमा रहने हुनाले तपाईँलाई अत्यन्तै सुरक्षित भएर हिँड्नुपर्नेछ। दुर्घटना, चोटपटक, ठुला ठुला दुर्घटनाहरूको संयोग रहन सक्दछन्। सूर्य ग्रहलाई शनि ग्रहको दृष्टि रहनेछ, जसको प्रभावले तपाईँलाई अग्नि भयहरू रहन सक्दछ। अत्यन्तै ठुलो चोटपटक र ठुला अपमानित हुनुपर्ने संयोगहरू पनि ल्याउनेछ। ऋणको मात्रामा पनि वृद्धि गर्नेछ। अत्यन्तै संयमित र सुरक्षित भएर अगाडि बढ्नुहोस्। यो वैशाख महिना तपाईँको लागि कुनै पनि दृष्टिकोणबाट राम्रो र शुभ फलदायक रहने छैन। ज्येष्ठ महिना तपाईँको लागि श्रीमान श्रीमतीमा केही आत्मीयतामा कमी आए पनि, केही मतभेदहरू भए पनि यो तपाईँको इज्जतमान प्रतिष्ठा प्रमोसनको लागि, सरकारी कामको लागि भने अत्यन्तै राम्रो हो। तपाईँलाई प्रमोसनहरू हुन सक्दछ, व्यापार व्यवसायमा वृद्धि हुनेछ। यो जेठ महिना तपाईँको लागि अत्यन्तै राम्रो रहनेछ। असार महिना तपाईँको लागि अलिक प्रतिकूल नै रहनेछ। यो पनि फेरि तपाईँको लागि चोटपटक, दुर्घटनाको भय ल्याउनेछ, अग्नि भय हुन सक्दछ। अप्ठ्यारो परिस्थिति यो असार महिनामा पनि तपाईँलाई अवश्य पनि रहनेछन्। प्रमोसनहरूमा पनि केही अप्ठ्यारो परिस्थिति आउन सक्दछ, रोकिन सक्दछ, अपमानित हुनुपर्दछ। मुद्दा मामिलाहरू, झैझमेलाहरूको अवस्थामा पनि तपाईँ पुग्न सक्ने सम्भावना रहनेछ यो असार महिनामा। साउन महिना तपाईँको लागि अत्यन्तै राम्रो महिना रहनेछ। तपाईँको राज्यको मालिक भएर तपाईँको भाग्य स्थानमा सूर्य ग्रह गोचर गर्दैछ। तपाईँलाई अत्यन्तै ठुला ठुला आर्थिक लाभहरू, ठुला लामा तथा छोटा दूरीका यात्राहरू, सफल यात्राहरू, प्रमोसन, पुरस्कार जस्ता संयोगहरू, राम्रा कुराहरू तपाईँलाई आउनेछ। तपाईँ अझ अलिकति धार्मिक बनिदिनु भयो भने त यो साउन महिना, भदौ महिना र असोज महिना, यो तीनवटा महिना तपाईँको लागि एकदमै राम्रो रहनेछ। धार्मिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य मिल्नेछ। गुरुवर्गहरूको साथ सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। बुबाको साथ र सहयोग त अत्यन्तै राम्रो नै रहनेछ तपाईँलाई। भदौ महिना पनि तपाईँको लागि एकदमै राम्रो छ। नोकरीको प्राप्ति हुन सक्नेछ। विशेष गरी तपाईँको अफिसियल कामहरूले लामो यात्रामा तपाईँ निस्किनु पर्नेछ। तथापि यो भदौ महिनामा चाहिँ एउटा अलिकति अप्ठ्यारो परिस्थिति पनि तपाईँलाई आउन सक्दछ। शनि ग्रहको दृष्टि सूर्यलाई रहनेछ। यो भदौ महिनामा ख्याल गर्नुहोला, सानो काममा पनि तपाईँले त्रुटि गर्नुभयो भने तपाईँलाई मुद्दा मामला चाहिँ अवश्य पनि आउनेछ, अपमान अवश्य पनि गराउनेछ। भदौ महिना अत्यन्तै संयमित भएर अगाडि बढाउनुहोला। असोज महिना पनि तपाईँको लागि अत्यन्तै राम्रो छ। विशेष गरी धन प्राप्तिको हिसाबले असोज महिना तपाईँको एकदमै राम्रो रहनेछ। कार्तिक महिना अलिकति प्रतिकूल रहनेछ तपाईँको लागि। कार्तिक महिनामा तपाईँलाई अपमान हुनुपर्ने, दुर्घटना हुनुपर्ने अथवा अग्नि भएको सम्भावना रहनेछ। तथापि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ अथवा विदेशको लागि योजना बनाउँदै हुनुहुन्छ भने अलिकति त्यहाँ चाहिँ तपाईँलाई केही अप्ठ्यारो परिस्थिति आउन सक्दछ। मङ्सिर महिना एकदमै राम्रो रहनेछ। हुनसक्छ यहाँनिर परिवारमा केही मतभेदहरू रहला, तथापि यो मङ्सिर महिना तपाईँको प्रमोसनको लागि, इज्जतमान प्रतिष्ठाको लागि, धन प्राप्तिको गर्नको लागि अत्यन्तै राम्रो समय रहनेछ। पुस महिना पनि तपाईँको लागि अत्यन्तै राम्रो समय रहनेछ। यो मङ्सिर महिनामा चाहिँ तपाईँलाई अलिकति यो शनि ग्रहको दृष्टि रहने हुनाले सूर्यलाई यो अलिकति तपाईँलाई केही अपमान बनाउन सक्ने सम्भावना रहनेछ। भदौ र मङ्सिर महिना अनि वैशाख महिना, यो तीन महिनामा चाहिँ तपाईँले विशेष ख्याल गर्नुपर्नेछ। शनि ग्रहको दृष्टि तपाईँको सूर्यमाथि पर्ने हुनाले पुस महिना पनि अत्यन्तै राम्रो महिना रहनेछ। विशेष गरी यो पुस महिनामा धन प्राप्तिको लागि गरिएका हरेक काममा तपाईँलाई सफलता दिनेछ।
माघ महिना मेहनतमा अलिकति वृद्धि गर्नुपर्नेछ। आफ्नो सानो सफलताको लागि पनि तपाईँले ठुलो मेहनत गर्नुपर्ने समय रहनेछ। फागुन महिनामा अलिक खराब समय नै रहनेछ, केन्द्रमा रहनेछ, घरमा चोरी हुन सक्दछ, अपमानित बन्नुपर्ने समय पनि रहनेछ, आमाको स्वास्थ्यमा पनि केही प्रतिकूलता हुन सक्दछ, घर परिवारबाट टाढा रहनुपर्ने सम्भावना पनि रहनेछ। चैत महिना पनि राम्रै समय रहनेछ तपाईँको लागि, ज्ञानको बौद्धिकताको लागि, विद्यार्थीवर्गको लागि। तर यो राहु ग्रहसँग सूर्य ग्रहको गोचर रहने हुनाले त्यहाँ राहु ग्रहले तपाईँलाई केही अप्ठ्यारो पार्न सक्दछ, इज्जतमान प्रतिष्ठामा केही हानि गराउन सक्दछ, तपाईँको घमण्डको मात्रालाई चाहिँ यसले वृद्धि गर्न सक्दछ। समग्रमा वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, केही अलिक प्रतिकूल नै समय रहनेछ, जुन मैले व्याख्या गरिसकेँ। अलि यो प्रतिकूल समयलाई चाहिँ तपाईँले अत्यन्तै बौद्धिकताका साथ, सोच सुझबुझका साथ अगाडि बढाउनु पर्नेछ। आजको लागि यति कुराहरू गर्दै म यस भिडियोबाट बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।